पत्र तीन भागमा, मुख्य चाहिँ तीन भागमा बाँडियो। शीर्ष भाग भनेर चाहिँ चलानी नम्बर, पत्र नम्बर, मिति, प्रापकको नाम र ठेगाना, विषय, यतिलाई चाहिँ शीर्ष भाग भनेर राख्यो भने मूल भाग भनेर सम्बोधन र अभिवादन, पत्रको व्यवहारलाई राखियो। अन्तिम भाग भनेर चाहिँ अन्तिम सम्बोधन, पत्र लेखकको सही नाम, पद, बोधार्थ, कार्यार्थ वा दुवै। एउटा मैले यहाँ संलग्न भनेर राख्नु पर्ने बिर्सेछु, संलग्न पनि हुन्छ अन्तिम भागमा कुनै कुनै पत्रमा। यसरी तीन भागमा बाँडियो भने शीर्ष भाग चलानी नम्बर, पत्र सङ्ख्या, मिति, प्रापकको नाम, ठेगाना, विषय। यसमा चाहिँ आजकल हामीले कार्यालयमा लेख्ने पत्रहरू चाहिँ लेटर प्याडको चलनले गर्दाखेरि चाहिँ शीर्ष भागको चलानी नम्बरहरू, पत्र नम्बरहरू, मितिहरू चाहिँ पहिला नै अलरेडी नै छापिराखेको हुन्छ। मितिमा आफूले आफ्नो आवश्यक मिति हाल्ने मात्रै हुन्छ काम। त्यस्तै प्रापकको नाम ठेगानाहरू हामीले दिनुपर्छ। त्यस्तै अर्को छ विषय। विषय भयो। विषय पनि पत्रको मूल भागको सम्बोधन, पत्रको बेहोरा अनुसारको छोटकरी विषय तर आकर्षक र विषय चाहिँ टक्क पत्रलाई विषय हेर्दा नै पत्रको कुराहरू मूल भागको पत्रको बेहोराहरू झल्किने खालको विषयहरू चाहिँ हामीले चुज गरेर राख्नुपर्छ। त्यस्तै मूल भागमा चाहिँ सम्बोधन, अभिवादन र पत्रको बेहोरा छ। हामीले यो पत्रको मिति, नाम ठेगाना राख्दाखेरि के कति स्पेस राख्ने, कसरी चाहिँ आकर्षक बनाउने भन्ने कुराहरू पनि आउँछन्। यसको लागि पछि हामीले स्पेसको कुरा चाहिँ हामी पछि छलफल गर्नेछौँ भने यसलाई दायाँ बायाँ कता राख्ने, यसले पनि पत्रको आकर्षक बनाउनको लागि चाहिँ सहयोग पुर्याउँछ। त्यो पनि हामीले यो सकेसम्म चाहिँ पत्रको यो सबै बायाँतर्फ लेख्दाखेरि चाहिँ सर्लक्क पत्र राम्रो देखिन्छ। यसलाई पछि हामी छलफल गर्ने नै छौँ। त्यस्तो अर्को मूल भागको सम्बोधन, अभिवादन र पत्रको बेहोरा। यसमा चाहिँ सम्बोधन गर्दाखेरि मैले यहाँ तल राखेको छु अर्को स्लाइडमा, म अहिले त्यसमा जान्छु। सम्बोधन गर्दाखेरि के गर्ने, अभिवादन सम्बोधन गर्दाखेरि भनेर। अनि पत्रको बेहोरामा चाहिँ के खुल्न पर्यो त भन्दा हामीले पत्र के कारणले कति के लेख्ने, कति लेख्ने, किन पाएपछि के गर्ने, त्यस्ता कुराहरू चाहिँ पत्रको बेहोरामा झल्किनु पर्यो। त्यस्तै यो अन्तिम भागको सम्बोधन, अन्तिम सम्बोधन चाहिँ माथिको सम्बोधनसँग मिल्ने र म्याच हुने खालको हुनु पर्यो। अन्तिम सम्बोधन चाहिँ अब अहिले अहिले आएर चाहिँ अन्तिम सम्बोधन नराखे पनि हुन्छ भन्ने पनि छ, तर यस राख्दा पनि यसलाई त्यस राख्दा पनि राम्रै हुन्छ, तर सम्बोधन राख्दाखेरि चाहिँ माथिको सम्बोधनसँग मिल्ने खालको राख्न पर्यो। जस्तो अन्तिममा भवदिए भवदिया, तपाईँको अब जस्तो आज्ञाकारी यताउता भन्ने हुन्छ, त्यो चाहिँ माथि सम्बोधन कसलाई गरिएको छ त्यो अनुसार म्याच हुने चाहिँ अन्तिम सम्बोधन हुनु पर्यो। पत्र लेखकको सही त हुनै पर्यो, नाम पद हुनै पर्यो। पत्र लेखकको सही गरिसकेपछि नाम र पद, अहिले हामीले पहिला पहिला चाहिँ पद ब्राकेटमा राख्ने चलन थियो, अहिले चाहिँ नामभन्दा पद चाहिँ झन् महत्त्वपूर्ण हो है भनेर चाहिँ पदलाई पनि ब्राकेट हटाउनु पर्छ भनेर पत्रको त्यो पदको ब्राकेट चाहिँ राखिँदैन। त्यसै गरी बोधार्थ, कार्यार्थ वा दुवै र एउटा संलग्न छुटेछ। संलग्न पनि कहिले कहिले माथि पत्रमा लामो न्यारेसन लेखेर यताउता गर्नुभन्दा संलग्न के के छ त्यसलाई चाहिँ तल संलग्न राखेर बुँदागत रूपमा लेख्न सकिन्छ। यो चाहिँ मैले यहाँ लेख्न छुटाएछु। अर्को छ बोधार्थ, कार्यार्थ वा बोधार्थ र कार्यार्थ दुवै। यो चाहिँ कस्तो बेलामा युज गर्ने त भन्दा सेम पत्र धेरै कार्यालयहरूमा पठाउनु छ भने बोधार्थ अथवा कार्यार्थ युज गर्न सकिन्छ। सेम पत्रको कार्यान्वयन धेरै कार्यालयमा गर्नु छ भने कार्यार्थ राख्न पर्यो, बोधार्थको रूपमा दिनुपर्ने छ भने बोधार्थ राख्न पर्यो। होइन भने चाहिँ जानकारी पनि दिने र कार्यान्वयन पनि गराउने हो भने चाहिँ बोधार्थ तथा कार्यार्थ दुइटै राखेर अनि त्यसपछिबाट आफूले दिनुपर्ने कार्यालयहरूको नाम राख्नु पर्दछ। यो सम्बोधनको अलिकति तल थियो। सम्बोधन गर्दा हामीले कस्तो यहाँ अलिकति मलाई यसमा हाम्रो उपेन्द्र सरले सहयोग गर्नुभएको थियो, उपेन्द्र सरलाई धन्यवाद पनि भन्न चाहन्छु। सम्बोधन गर्दा प्रचलनमा रहेको र हुनुपर्ने भनेर यहाँ लेखिएको छ। जस्तो लेख्ने गरिएको लेखेको लेखले भएछ। अनि कस्तो भने सम्बोधन गर्दाखेरि अहिले पहिला चाहिँ हुन त प्रचलनमा अहिले पनि छ दुईटा आदरार्थी प्रयोग नगर्ने सँगै भनेर श्रीमान भनेर आदरार्थी अगाडि नै लगाइसकेपछि पछाडि ज्यू लाउन आवश्यक छैन भनेर चाहिँ अहिलेको नयाँ यो चलन प्रचलनमा चाहिँ यो रहेको छ। तर लेख्न चाहिँ लेख्ने नै गरिन्छ। मैले यहाँ लेख्ने गरिएको लेखेको लेख्ले भएछ। श्रीमान डट डट ज्यू भनेको चाहिँ श्रीमान र अब यहाँ कसलाई लेख्न लागेको पछाडि ज्यू लगाइन्छ, लेख्ने गरेको चाहिँ यस्तो छ। लेख्नु पर्ने भनेर श्रीमान डट डट भनेको चाहिँ पछाडि ज्यू लाउनु पर्दैन भनेको। तर श्री भनेर कसैलाई लेखियो सम्बोधन गरियो भने चाहिँ पछाडि ज्यू लाउनु पर्छ भनेर चाहिँ यसरी आदरार्थी शब्दहरू चाहिँ एकैचोटि दुईटा युज नगर्ने, एउटा मात्र युज गर्ने भनेर चाहिँ यसमा भन्न खोजिएको छ।